दिलीप र गुराँसलाई चाहिँ धेरै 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 धन्यवाद आइदिनु भएकोमा। के अरे,
बेहुली नानी।
मलाई त गर्नै आएन।
के साह्रो राम्री भएर बसेको त हौ।
राम्रो देखाएको छ होइन?
आज चाहिँ ऊ फर्स्ट टाइम हाम्रो घरमा आएको हो नि त, त्यही भएर उसले चाहिँ एउटा सानो खाना माया, धेरै धेरै माया।
मेरो चाहिँ भोइस चाहिँ मेरो चाहिँ भोइस चाहिँ के भएको भने नि, अस्ति
मलाई लाउनु पर्दैन, म त कतिचोटि आइसकेँ अनि।
आउन, अनि साथी साथी आएको एउटाले काट्नु त।
म कतिचोटि आइसकेँ।
स्टुपिड बोय, आऊ।
ल है, धन्यवाद मेरो हाम्रो घरमा आइदिनु भएकोमा चाहिँ म त पाहुना भइहालेँ, दिदीले बोलाएछ।
Thank you so much.
गरिहालौँ सबैजना भएर।
ह्याप्पी
ह्याप्पी म्यारिड लाइफ। खायो कि क्या हो किन छैन? ए, ह्याप्पी म्यारिड लाइफ, सधैँ खुसी हुनु, चाहेको सबै चिज अब एक वर्षमा घोलेछ र पाइहाल्छ।
हो र, thank you Gurans, thank you so much. आइदिनु भयो, धेरै धेरै धन्यवाद। म धेरै खुसी छु ल। अनएक्सपेक्टेड। मेरो चाहिँ भोइस चाहिँ के भएको भने अस्ति स्कुटीमा आएको, चिसो लागेको छ। खासमा यस्तो चाहिँ छैन, अलिकति राम्रै छ।
ल लु, हामी चाहिँ भेट भइसक्यो। अब सबैजना हेर्दै गर्नु होला।
अनि गुराँस आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। दिलीप पनि भिडियो गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद दुवैजनालाई।
ओके।
तपाईँ हामी भनेको चाहिँ तपाईँ हामीलाई चाहिँ अहिलेको शासकहरूले आदिवासी जनजातिमा कन्भर्ट गरेका छन्। यो बडा दुःखको विषय हो, होइन? तपाईँ हामी भनेको चाहिँ नेपालको मूलवासी हो। यो नेपाली धरती माटोसँग नाता सम्बन्ध रहेको, होइन, मानिस चाहिँ को त? राई, लिम्बू, तामाङ, मगर, शेर्पा आदि चाहिँ जाति हौँ, तर हामी आदिवासी जनजाति भनेर कन्भर्ट गरियो। यो राज्यको चाहिँ ठुलो, सबैभन्दा ठुलो षड्यन्त्र हो। आदिवासी जनजाति भनेको चाहिँ कुनै पनि माटोसँग नाता सम्बन्ध अधिकार, हक अधिकार नभएको मानिसलाई चाहिँ आदिवासी जनजाति भनेर भनिन्छ, होइन? विगत चाहिँ इन्डियामा के अरे अमेरिकाले 200 वर्ष शासन गर्यो। त्यो समयमा ब्रिटिसहरूले चाहिँ इन्डियामा एउटा जनगणना गरेको इतिहास छ। त्यो ठाउँमा चाहिँ आदिवासी जनजाति को हो त भन्ने विषयमा चाहिँ त्यहाँ गोराहरूले छानबिन गरेको थियो। त्यो समयमा चाहिँ त्यहाँ के थियो भन्दाखेरि आदिवासी जनजाति चाहिँ यो देशमा अथवा भारतमा चाहिँ कसले चाहिँ त्यहाँ हालीमोली गरेको छ त, र त्यो देशको चाहिँ असली मूलवासी को हो त भन्ने विषयमा त्यो सबै कुरा चाहिँ छानबिन गर्दाखेरि त्यहाँको अहिलेको हालको शासक भनेको क्षेत्री अनि ब्राह्मणहरू मानिन्छ। ती भनेको हालका मधेसीहरू इन्डियाको, होइन? इन्डियाको खास गरी मूलवासी भनेको चाहिँ को त? मुगलहरू हुन्। मुगल समुदायहरूलाई चाहिँ सत्ताच्युत गरेर उनीहरूलाई त्यो ठाउँबाट, होइन, विस्थापित गरेर, मारेर, हत्या गरेर, होइन, उनीहरूलाई हराइयो। सेम त्यस्तै चाहिँ नेपालमा के भयो त भन्दाखेरि क्षेत्री ब्राह्मणहरूको, होइन, मिचा खान र मान्छा खानको चाहिँ यो अहिलेको राजाहरू छन् नि, वीरेन्द्र ज्ञानेन्द्रको चाहिँ अग्रजहरू थिए, छन्, थिए। तिनीहरू भने त खान थिए। अहिले यिनीहरू चाहिँ जुन शाहको उपाधि दिल्लीबाट राजदरबारबाट यिनीहरूले पाएका थिए। किन पाए भन्दाखेरि नेपाल एकीकरण गर्नुको लागि ठुलो योगदान चाहिँ पृथ्वीनारायण शाहको भयो। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहलाई दिल्लीबाट यो चाहिँ जुन भनौँ न एउटा चाहिँ पदवी दिनुभन्दा अगाडि पृथ्वीनारायण खान भनेर लेख्ने गर्थे। त्यस्तै म यसरी जोड्दैछु है त। अब तपाईँ हामी भनेको चाहिँ, होइन, पछि चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ हाम्रै शासकहरू हाबी थिए, हाम्रो चाहिँ समुदायहरू थिए, किराँतीहरू राजा थिए, होइन, मगरहरू थिए, तामाङहरू थिए, लिम्बू थिए। तिनीहरूलाई चाहिँ सत्ताच्युत गरेर यिनीहरूलाई चाहिँ त्यो उनीहरूको चाहिँ नि दरबारबाट, होइन, चाहिँ उनीहरूलाई अपहरण गरेर उनीहरूलाई विलय बनाएर चाहिँ यिनीहरूको उदय भएको कुराहरू छ। जसमा चाहिँ यिनीहरूले के भनेको छ भन्दाखेरि तपाईँ हाम्रो समुदायको दसैँ भनेको चैत्रमा थियो। हामी चैते दसैँलाई विशेष गरी मान्यता राख्छौँ। असोजमा भनेको चाहिँ कि ब्राह्मणहरू जब नेपालमा हाबी भए यिनीहरूले चाहिँ विजय श्रीपा सरकार बडा महाराज वीरविक्रम शाहदेवको विजय दशमीको टिकाको प्रसादले गर्दा भनेर सम्बोधन गरिन्छ। अब तपाईँ हामी भनेको दसैँ भन्ने कुरो मान्ने होइन हो, हाम्रो चाड होइन दसैँ। तपाईँ हाम्रो चाड भनेको त कहाँ के रहेछ, कहाँ रहेछ भन्दाखेरि चैत्रे दसैँ रहेछ है। पहिला कुरा हामी दसैँमा टिका नलाउँ, लगाइहालियो भने सिम्पल सादा टिका लगाउँ। त्यो टिका लाउँदाखेरि हामीले यसरी सम्बोधन गर्ने गरौँ। पहिला।
क्षेत्री ब्राह्मणहरूले अहिलेको हालका चाहिँ शासकहरूले चाहिँ के गरे, श्री 5 बडा महाराज धिराजमा होइन, बडा महाराज धिराज होइन सरकारको विजय दशमीको टीकाको प्रसादले गर्दा भनेर भन्यो। तर अब हामी टीका लाउँदाखेरि यसलाई परिवर्तन गरेर होइन, श्री 5 सरकार मङ्गोल राजाको विजय दशमीको टीकाको प्रसादले गर्दा भनेर हामीले सम्बोधन गर्नुपर्छ, गर्नुपर्छ है। एउटा सूचना है तपाईँ हामी बिचमा क्या, किनभने हामी चाहिँ अहिले आदिवासी जनजाति, हामी यो माटो नेपाली माटोसँग नाता सम्बन्ध नरहेको एउटा चाहिँ नि घुमन्ते फिरन्ते हो, भरिया खर्पनेको रूपमा चाहिँ तपाईँ हामीलाई नामाकरण गरिएको छ। यो कुराको चाहिँ नि हामी घोर विरोध गर्नुपर्छ। हाम्रो शरीर, हाम्रो शिरमा चाहिँ नि जुन यो ट्याग लगाइएको छ नि, सरकारले लगाइदिएको छ, यसको चाहिँ नि हामीले घोर विरोध गरेर यसको प्रतिकार गरेर हाम्रो शिरमा चाहिँ लगाइएको ट्यागलाई हामीले हटाउने कोसिस गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले म थोरै यो एउटा टीका लगाइदिँदाखेरि हाम्रो मङ्गोलहरूले क्या, तपाईँहरू त मङ्गोल समुदायभित्र हो नि त, नेपालको मूलवासी त हामी हौँ। अब हामीले के भन्नुपर्छ भन्दाखेरि श्री 5 सरकारको मङ्गोल राजाको विजय दशमीको टीकाको प्रसादले गर्दा भन्ने गर्नुपर्छ है होइन। यो एउटा सूचना तपाईँ हाम्रो एउटा यो चाहिँ अनिवार्य गर्नै पर्ने कुरा हो है त। अनि यसमा त्यो बखान्ने भन्ने कुरा त हजुरले गर्नुहुन्छ होइन।
कोही भावे माथि छोरी
झार सेलरोटी
लुरा टेक्नु पनि हुँदैन कि
ल ने कोही बुझिने ए आरेका
होइन। म खेल्छु, अझै म खेल्छु, निकाल्छु
ल दुईजनाको
ल
है। अब हामीले शुभ सायद मान्नै पर्ने भयो, यस्तो एकदम शुभ नै होस्।
शुभ त हो त, तिमीहरूकोमा कहिले कमी नहोस्।
तपाईँहरू र के त है, म
तिमीहरू त आफ्नो छोराछोरीलाई कसले पो तपाईँहरू, म त तपाईँहरू त भन्दिनँ, मेरो छोरा छोरी हो यो,
हो र,
ल है,
तपाईँहरू भनिन्छ त
ल म भन्छु है त।
ल औसका दाहिनेका देल्चीलाई
तिमीहरू नै भन्ने हो। यी आरेका ए यसरी सानो माया मे यी शिर भन्दिनँ कि चाहिँ केले ल लडका सानो हो नानु अलिक टाउको उ गर्नु
फोटो त खिचिराख्नु ल है, ल है,
इन्द्रे नसुते श्रीञ्च दशरथे शत्रु सयौँ
सिधेर भए नि
ल तिमीले पनि लगाइदेऊ न अब।
राघवे आइसूर्जे लबुके गतिश्च पाउने मनुष्य दुर्योजने विज्ञानं विदुरे भवत भवती कृतिक्षिमा नारायणी मङ्गलकाली भद्रकालिनी कपालिनी श्रीकृष्ण नारायणी।
ए
ल श्री 5 सरकार महाराज धिराज मङ्गोल राजाको विजय दशमीको टीकाको प्रसादले गर्दाखेरि आज यहाँ हाम्रो ज्वाइँ अनि कान्छीको चाहिँ नि आजको यो शुभ दिन होइन, शुभ वैवाहिक जीवनको चाहिँ नि जुन आजको जुन यो लगन गाँठो छ अथवा तपाईँहरूको चाहिँ नि जुन आज तपाईँहरूको घर जमदेखि लिएर भविष्यदेखि लिएर सबै कुरा चाहिँ नि भविष्यसँग जोडिएको कुराहरूले गर्दाखेरि आज तपाईँहरूको चाहिँ नि यो जीवनको पहिलो पाइला आजदेखि सुरु भएको छ।
तिन खेप तिन खेप तिन खेप ल
तपाईँहरूको सम्पूर्ण यात्राहरू चाहिँ होइन सफल रहून्,
हजुर, ल है, ल
राम्रो
मजबुत पाङ्राको रूपमा तपाईँहरूले यात्रा गर्नुहोस्।
हो।
तपाईँहरूको यात्रा अन्तिम गन्तव्यसम्म एकले अर्कालाई होइन विशेष सहयात्री बनेर तपाईँहरूले एकले अर्कालाई सहायता र सहयोगको रूपमा जीवन कटाउनुहोस्।
बुङमा र यो मिलो नि ओ बुङमा र होटो हो। ए यो कलर रिमा बुङमा।
यही छ है। लु शुभकामना।
ल शुभकामना मेरो
लु ल
देल्चीलाई र
ज्वाइँ, ज्वाइँ भन्दा पनि हामी चाहिँ देल्ची भन्छौँ, देल्ची
देल्ची नै
हो देल्ची, हाम्रो कुराबाट चाहिँ देल्ची है,
हाम्रोबाट चाहिँ देल्ची भन्दा बुझ्नु होला।
यता टोपी बनाइदिनु पर्छ।
हो नि।
लु लु
मेमाङका देल्चीलाई भयो
मे टोपी भने
लु है भेना, आजदेखि हाम्रो दिदी तपाईँको
मिना
टोपी बच्चा बनाएको छ।
खै त भाइ भाइ काजी
आन्मिनालाई है, अब अरूलाई जन्तीलाई सबैलाई लगाइदिनु है राजु।
अनि
अरूलाई नछुटाउनु सबैले।
देल्ची हो ल है हजुर।
लु अब
अब ल
अब पाकान्छ ल।
ल भोलिलाई बाबेकले
खै त है।
भाइजीका अब पालो म्याडमहरू गाम चाहिँ अब
मायाले होस् कि रिसले होस् र।
कान्छी पाखा म मासे हिङ्गो हिमिना चार
मिटिनु
आमा मिटेले सोर्का ल मे सासो टोपी मलाई
सिमिसे हो मे झार मे बिगुज बेमिना मे बासे बियाका बन साथीका बन भन्नुभएको मे पुङमा हो।
माथि बन बाबु मामा ओ
बाइले चिनेको त
बास्या दिन त हामीले फेरि बोलाएको त फेरि आराम पर्ने ओमसँग दाहिनेको भात हो मेमसँग।
है भतिज हजुर, ससुरालीले टक्क व्यवस्था गरिदिनु पर्ने हो, ठिक छ।
जानु मामा र आमा छेरेन नि है।
मामा ससुरा है, मामा ससुरा बेहुलीको मालतीको जसुकै होस्, बेहुलीको मामा बेहुलीको चाहिँ
दाजुको बिर्सनु भएछ ससुरालीको टिका।
राम्ररी गरी खानु,
माया गर्नु भन्नु न,
माया गर्नु धेरै नै। ल बिहेमा चाहिँ रमाइलो गर्नुपर्छ ल।
बिहेमा त बोलाएको छु।
लु अब तिमीलाई मेरो तर्फबाट सानो गिफ्ट, बिहेमा चाहिँ खत्रै दिन्छु ल। अहिले चाहिँ यस्तै भयो,
अहिले पनि अनएक्सपेक्टेड। Thank you.
ल राम्ररी गरी खानु।
ओके।
अहिले पनि भेना त्यहाँनिर दिदीलाई हेप्नु भयो भने साली आएर फेरि।
अनि मालु अनि हामीलाई भन्दै नभनिकन सिट्ट गइदिनु भएछ, के हो?
के गर्नु, त्यस्तै परिस्थिति पऱ्यो, मन परेपछि पऱ्यो पऱ्यो सक्यो।
मन पऱ्यो पऱ्यो। तर मैले पहिल्यै थाहा थियो होइन, अनि कपडा सिलाउने भनेर बसिरहेको मान्छे त फरार गइसकेर पनि मलाई कति पछि जब मसँग बोल
थाहा थियो। यस्तो क्या अब त्यस्तै भयो नि त। अब अहिले जम्का भेट, जमघेट कि जम्का भेट हुन्छ नि, त्यो भयो नि त। अब यसमा पनि दुःख मनाउ नगरौँ, रमाइलो छ नि त।
हुन्छ,
अब हामी सबैजनालाई अब म गएर पो सबैजनाको भेटघाट भयो त होइन, म नगएको भए त अब भेटघाट पनि हुँदैन थियो होला।
ल अब मेरो साथीको बहिनी है उहाँ चाहिँ, अनि मेरो साथी नै हो उहाँ पनि, उहाँको चाहिँ बिहे भइसक्यो है गाइस। अब कसैले आँखा लाउने होइन, ज्वाइँ सबको भइसक्यो। ज्वाइँ त भन्ने हो कि के भन्ने यार, यत्रो ठुलो मभन्दा कति ज्याङ्गो हुनुहुन्छ। अनि मैले हिजो श्रेयासँग पनि कुरा गरेको थिएँ।
अरू कुरा होइन, मलाई यो भिडियो चाहिँ पठाउनुपर्छ है।
ओके, ल।
म सबै हाल्छु ल मेरोमा। अनि गुरासँगको पनि सबै पठाउनुपर्छ। होइन, म त होइन, मलाई चाहिँ आउनुहुन्छ जस्तो चाहिँ लागिरहेको थियो होइन।
तपाईँको मोबाइलमा डाउनलोड गर्नुहोस्
म त अब सबैलाई बोलाउने कुरै हुँदैन नि त। म त अब पाहुनाहरूमा आउने मान्छे, अब छोरी मान्छेको जात यस्तै त अनि साथीहरू आफ्नै घर पनि पराई भएर बस्नुपर्ने हुन्छ होइन। कति कुराहरू आफ्नो निर्णयले पनि हुँदैन नि त, त्यही भएर पनि हो। मेरो घाँटी चाहिँ पुरा सुकिरहेको छ, अघि पनि भनिहालेँ हो।
किन सुकेको खासमा?
उतादेखि आएको नि त, झापादेखि स्कुटीमा आएको, पुरा चिसो भएर अनि घाँटी बसेको चिसो बारिन, त्यही भएर पनि यस्तो भएको हो। अनि त्यही हो, आइदिनु भयो, thank you so much, अघि पनि भने।
ल ल ल, welcome.
त्यही हो।
ल तपाईँलाई नि कङ्ग्रेचुलेसन है त, किप वाचिङ।
साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ अनि खाजाहरू खाँदैछौँ, मासुहरू खाँदैछौँ। बेमा, बे पनि होइन, के पो अरे, मगनी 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 राईहरूको मगनी हो। यता चाहिँ हाम्रो सोल्टीहरू हो। सोल्टीहरू देखेको पनि थिइनँ, आज आएर देख्न पाएँ। अनि यता हाम्रो दिलीप खाँदैछ। तिमीलाई आज कस्तो ह्यान्डसम देखिएको छ? सिङ्गल हो? म पनि सिङ्गल हो नि त।
जिस्किँदैन।
सिङ्गल भएर यस्तो गाह्रो भइरहेछ गाइस। अब चाहिँ सोल्टीहरू ताक्नु पर्ला जस्तो छ।
भाइ त जिस्किँदैन।
यो त मेरो साथी हो, यो त मेरो साथी हो। तिमीलाई मैले यो मन पर्यो भनेर हुन्छ? साथीलाई मन पर्यो भनेर हुन्छ? मलाई त सोल्टीहरू मनपर्छ नि होइन, सोल्टीहरू मनपर्छ। यस्तो खाएको त देखाउनु हुँदैन, बेइज्जत हुन्छ। यस्तो खाएको देखाउनु हुँदैन, इज्जत जान्छ।
होइन, तपाईँलाई मात्रै देखाऊ, केही फरक पर्दैन।
ए, होइन, इज्जत जान्छ, देखाउनु हुँदैन। म पनि खाँदिनँ नि साथीहरू, म कति सुध्रेको छु। म यहाँ कस्तो सुध्रेको छु गाइस होइन, मैले खाँदिनँ, यस्तो सुध्रेको छु कि म।
होइन, आइसक्रिम हो त्यो।
यो त के भन्छ, यसलाई भिटामिन ए भन्छ।
सुन न, मेरो त्यहाँ मोबाइल चार्ज गरिरहेको थियो, चार्जरै छैन क्या।
तिमीले मलाई वाइफाई नहालिदिने माया। माया, तिमी पनि आज त कति राम्री भएर बसेको।
अरू बेला ल्याङफ्याङ गरेको, आज कति नै आफूले आफूलाई राम्री नै भए जत्तिकै।
सोल्टी, तपाईँ पनि सिङ्गल, म पनि सिङ्गल, के छ विचार? मिङ्गल बन्ने विचार छ कि छैन?
यो कुरा मैले गम्भीर रूपले छलफल गर्नुपर्छ।
सोल्टी त हेर्दा मात्रै सोझो रहेछ। बिजी हुनुपर्छ। बेइज्जत नगर्नुहोस् न यसरी। यो पनि सोल्टीसँग बसेरै कुरा गर्नुपर्छ।
मैले तपाईँको अफरलाई मैले रिजेक्ट गरेको छैन। मैले तपाईँसँग एकदमै गम्भीर छलफल गरेपछि मात्रै यसको निष्कर्ष पुग्ने विचार गरेको छु।
ए ओके, ल भइहाल्छ नि। यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि त ए, अहिले त जाने मात्रै त्यहाँ बस्ने होइन, भोलि आउनु नि त। यस्तो नगर न हौ, छ्या। एउटा फेरि भिडियो बनाएको। माया, ओए, नर न, छ्या, भोलि आउँछौ होइन? भोलि आउँछौ कि आउँदैनौ भन त? आउँछौ नि त होइन? अनि भोलि भेट्नुपर्छ ल। ओए।
ओइ तिमीहरू किन रोको?
अब यत्रो वर्ष बसेको होइन, नमिठो हुन्छ नि त। जे भने जति सुख पाए पनि हेर्नु है, जति बुढाले सुख दिए नि खुसी दिए पनि हुन्छ क्या। के भन्छ साथीहरू, तिमीलाई थाहा होला, मिस हुन्छ क्या।
दुईमा तिन क्या?